छैन नि यहाँ।
हामीमा भएको कल्चरली यति रिच कुराहरू हामी किन नमनाउने? आज म मनाउँदैछु, रमाउँदैछु, तर तपाईँलाई के भन्नु चाहन्छु, भरे राति मेरो उडान छ र पनि म यहाँ आएँ। किन आएँ भन्दाखेरि हरेक नेपालीको अधिकार हो मल पाउनुलाई। घाँस बाँस कपासको निम्ति हामीहरूलाई यहाँ मद्दत गर्नुपर्छ। मद्दत गऱ्यो भने मात्रै हामीले के गर्नु सक्छ, नत्र हामी गर्न सक्दैनौँ। र आज यो तपाईँ जुन माहौल देख्नु भएको छ नि, यहाँ हामीसँग थुप्रै थुप्रै यस्ता अग्रज व्यक्तिहरू पनि छन्, हाम्रा नयाँ युवा पिँढीहरू छन् जसले एउटै कि हौसलापूर्वक होइन काम देखाइरहनु भएको छ। Why can't we do it? हामी गरौँ न। अब सहरमा भएका हरेक स्कुलले यो दिन बिदा दिने हो। बिदा दिएर हरेक विद्यार्थीलाई यसरी गाउँ गाउँमा ल्याएर 2 दिनको कार्यक्रम गराएर एजुकेट यसरी गराउने हो। फार्मिङ के हो, हामीलाई कृषि प्रधान मुलुक बनाउन अति आवश्यक छ, किनभने यो खनिजहरू होइन, कृषि उत्पादनहरू होइन, हामीलाई यहाँ ल्याउनु, हामी उर्वर हो होइन, हाम्रो यहाँ उमारेको हामीले चलाउने र हाम्रो नेपालीको निम्ति हामीले जिउने भनेर सिकाउनुलाई विद्यार्थीबाट सिकाउनु पर्यो। तपाईँहरू किन लानुहुन्छ विदेशतिर? ल्याउनुहोस् न गाउँ गाउँमा। हरेक महिना वर्ष तपाईँहरूको रिएडमिसन गराउनुको सट्टामा यो पैसा यता खनाइदिनुहोस् न, बच्चाहरूलाई ल्याइदिनुहोस्, सिकाइदिनुहोस् न। मैले आज सिकाए जस्तो कुरो सिकाइदिनुहोस् होइन। देश विकास गर्नुलाई कुनै ठुलो कुरो चाहिँदैन कि, देश विकास गर्नुलाई सिर्फ सानो सोच चाहिन्छ। त्यो सोच भनेको सकारात्मक सोच, जय त्यही मात्रै भन्छ नि। गाउँघरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाटा, मूर्ख अनि पाखण्डी होइनन्, उहाँहरू धेरै उच्च स्थानका छन्। सहरमा हामीले अङ्ग्रेजी बोल्दैमै हामी ठुलो भनेर चाहिँ नसोचे हुन्छ। गाउँघरमा भएका रीतिरिवाज हाम्रो सहरमा भन्दा धेरै अगाडि छ, अग्रिम पङ्क्तिमा छ। त्यसकारण आज म यति खुसी छु, म खुला दिलले भन्न सक्छु, तपाईँलाई थाहा छ आज मैले कति आनन्द पाएँ भनेर? थाहा छैन। थाहा छैन भने नेक्स्ट इयर आउनुहोस्, आनन्द लिनुहोस्, रमाउनुहोस्। जय चन्द्र सूर्य।
दाइ यता कहाँबाट जाने यार, तनाव भयो त। अँ आमामा यार कम डुब्दो रहेछ। हैट।
ए दाजु बिस्तार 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 लु गरौँ दाइ।
नमस्कार, म बुद्धि तामाङ। अनुहार अलिकति गति गएको छ किनभने आज धान दिवस हाम्रो कृषि प्रधान देश नेपालको हिसाबमा चाहिँ हाम्रो एउटा महान चाड हो। जसकारण चाहिँ यो अहिले चाहिँ हामी नुवाकोटको वार्ड नम्बर 7 चतुरालीमा मजाले यसरी पानी हिलोसँगै धान रोप्ने कार्यक्रम मजाले खुसीका साथ मनायौँ। धान पर्वलाई पनि हामीले विशेष अरू चाडपर्वलाई जतिकै प्रायोरिटीका साथ अझ विशेष चाडको रूपमा मनाउनु पर्छ जस्तो मलाई लाग्छ। सरकारको कार्यक्रम योजनाहरू चाहिँ छ, तर त्यो चाहिँ अक्षरमा मात्रै देखियो, व्यवहारमा चाहिँ अलिकति कम लागू भएको मात्र हो। सायद सरकारलाई पनि अलिकति अप्ठ्यारो परिराख्यो होला, कसले मेलो मिसो मिलाउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो भएको होला। कोही यस्तो होनहार एकजनालाई नियुक्त गरिदिनु पऱ्यो कि जसले चाहिँ कृषि प्रधान देश भन्दाखेरि चाहिँ हामीलाई गर्व लागोस्, धान दिवस भन्दाखेरि चाहिँ हामीलाई पनि 3 दिन अगाडिदेखि हुटहुटी लागोस् होइन, त्यो हिसाबको चाहिँ बनाउने देशलाई कृषिलाई चाहिँ अझै विशेष प्रायोरिटी दिने खालको चाहिँ एउटा प्रायोरिटी नै कृषिमा छ। त्यसै त हाम्रो पहाड कृषिमै निर्भरता भएको देश पनि हो। सम्पूर्ण रूपमा त हामी आफै निर्भर हुन त सकेका छैन, तर पनि लेखीय हिसाबमा चाहिँ छ, तर आकर्षणको हिसाबमा चाहिँ छैन कि। जस्तै अहिले पनि युवाहरू विदेश जान चाहन्छन्, कृषि कम विदेश ज्यादै छ, तर त्यसलाई चाहिँ कृषिमा आकर्षण गर्नको लागि चाहिँ विशेष खालको कार्यक्रमहरू चाहिँ ल्याउनु पर्थ्यो होला सुरु सुरुमा जस्तो चाहिँ लाग्छ मलाई।
हामी धान दिवस मनाइराख्दाखेरि एउटा खुसी चाहिँ आफ्नो ठाउँमा छँदैछ। दुःख चाहिँ के छ भने किसानीहरूले चाहिँ तपाईँको मल चाहिँ पाइरहेको अवस्था चाहिँ छैन। यो चाहिँ एकदमै दुःखको कुरा हो। अब हामीले चाहिँ यो अहिले धान दिवस मनाउनुको अर्थ चाहिँ के छ भने अब एउटा किसानीहरू चाहिँ एउटा वडावासी एकीकृत होस् र एउटा पर्व मनाउँ र एउटा राम्रो सन्देश जाउँ। हामीले अब यो आधुनिक हुँदै जाँदाखेरि एउटा कृषिमा नयाँ नयाँ औजार आउँछ, तर विकृतिहरू पनि फैलिरहेछ। अनि यसलाई चाहिँ संस्कृति चाहिँ पुनर्जागरण हुने हिसाबले चाहिँ हामीले एउटा धान दिवस पर्व चाहिँ मनाएर हो। अब दुःख चाहिँ त्यही हो, हामीलाई सर्वप्रथम किसानीहरूलाई मल पाएको छैन, त्यसको लागि चाहिँ हामी धेरै सत्तापक्षबाट धेरै दुःखी छ। सत्तापक्षको कमजोरी हो। अब यो चाहिँ हामी स्थानीय चाहिँ अब राज्यकै मातहतमा बसेको भएर स्थानीयले गर्न सक्ने तवरमा चाहिँ हामीले भरपुर प्रयास गरिरहेछ। सहकारी मार्फत हामीले 16-17 बोरा मल ल्याएर किसानीलाई 5-5 के अरे किलोको दरले बाँडी, एकदम दुःखको कुरा हो। किनभने हाम्रो वडामा 800 चान्चुन घर धुरी हुँदा हुँदा हामीले लगभग 800 नै बोरा मल दिन पाएको भए हामी एकदम खुसी हुन्थ्यो। तर अब हामीले पालिका स्तरबाट 87 बोरा मल चाहिँ हामीले युरिया ल्याएर फेरि किसानीहरूले बाँड्ने। कृषिको जुन अब यो हाम्रै यो कृषिमा आज यही पर्वकै सुरुवात गरी हामीले यो कृषिमा प्राथमिकता दिएको भएर अब धान भयो, मकै भयो, हाम्रो यहाँ अब हामीले प्राथमिकता कृषिबाट चाहिँ यहाँको एउटा ककनी पालिकाको हिसाबले चाहिँ हामीले एउटा कोदोलाई चाहिँ ब्रान्ड बनाएको छु होइन, यसपालि हाइरक ब्रान्ड बनाएको छु। मदिरा चाहिँ हामीले अब टोटली ब्रान्डेड चाहिँ गरेर हाम्रो लोकल ब्रान्डेड चाहिँ बनाउने, हाम्रो प्योर एकदम प्योर हुन्छ। यो हाम्रो एउटा नेचुरल अर्ग्यानिक एउटा ब्रान्डिङ बनाउने हाम्रो सोच पालिकासहित हाम्रो बनाउने सोच बनाएको छ।